वार्षिक साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका सभाध्यक्ष एवं म्हेन्दोमाया कलाकार संघ नेपालका केन्द्रीय कार्यसमितिका अध्यक्ष आरम्भ तामाङजी, त्यस्तै आजको यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि आदरणीय दाजु नेपाल सरकारको पूर्व कानुन न्याय तथा संसदीय मामिला राज्य मन्त्री, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, त्यति मात्र नभएर हामी तामाङहरूको अभिभावक, तामाङहरूको लोकप्रिय नेता आदरणीय दाइ दिलमान पाखरिनज्यू, त्यस्तै गरी आजको यस कार्यक्रमका विशेष अतिथि नेपाल सरकारको पूर्व संस्कृति पर्यटन तथा उड्डयन राज्यमन्त्री, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य, उहाँ पनि तामाङहरूको एक योद्धा, लोकप्रिय हाम्रो अभिभावक नेता आदरणीय दाजु परशुराम वाईबा तामाङज्यू। त्यस्तै गरी मैले सम्मानका साथ सम्बोधन गर्न नसके पनि मायाले उहाँहरूले सबैलाई सम्झिन चाहे। यताबाट जयमान अङ्कल, रोशन भाइ, हाम्रो लेख दाई, राम आस्याङ, सेतेमानजी, राजसिंह भाइ, हाम्रो छेवाङजी, बिगेन्द्र दाई, त्यस्तै गरी यताबाट हाम्रो मैले अलिकति उहाँलाई चाहिँ चिन्न सकेन, टिको बमजन भेना, मिनसागर दाई, कृष्ण भान्जा, यताजी, त्यस्तै गरी करण भाइ, हाम्रो कान्छा लामा भाइ, अनि दिदी सरिता दिदी, दिपकजी, विनायकजी लगायत हाम्रो फुलकुमारजी, रमला दिदी, माया लोप्चनजी। अब मैले सबैले आँखाले देखेसम्म सबैजनालाई सम्झिने कोसिस गरेँ है। सबैजनालाई एकमुष्टमा लसो फ्याफुल्ला। हाम्रो यो सानो संस्थाले यहाँहरूलाई गर्ने स्वागत, यहाँहरूलाई एउटा आसन ग्रहण गर्ने क्रममा मर्यादाको क्रमहरू तलमाथि हुनसक्छ। त्यसमा चाहिँ हाम्रो कलाकार सङ्घ र हामी सबै माफी चाहन्छौँ। हामी त्यति परिपक्व संस्था होइन, परिपक्व संस्था होइन भन्दै गर्ने क्रममा हामी स्थापनाको 10औं वर्षमा आइपुगिसकेका छौँ। मैले योभन्दा अघिल्लो वर्ष पनि बोलेको थिएँ, कुनै पनि सङ्घर्ष, कुनै पनि व्यक्तिको या संस्थाको स्थापना कालदेखि सुरुदेखि जब 10 वर्ष टेक्छ, जब 10 वर्ष क्रस गर्छ, एक दशक भन्छ। एक दशक कुनै पनि सङ्घर्ष, कुनै पनि सङ्घ संस्था अघि बढिरहेको छ, जिउँदो छ, जीवित छ, नीतिगत रूपमा छ, विधिवत रूपमा छ, कानुनी मान्यता प्राप्त छ भने एक हिसाबले त्यो संस्था, त्यो सङ्घर्ष चाहे उपलब्धिमूलक होस् चाहे उपलब्धिमूलक नहोस्, त्यो सफल मानिन्छ। संस्थाले के गरे के गरेन त्यो दोस्रो पार्ट हो। त्यसकारण आजको दिनबाट, आजको दिन होइन, मङ्सिरको 29 गते पुग्दैछ, थोरै दिन बाँकी छ। हामी अलिकति अगाडि नै आएँ 10 वर्ष पुग्नको लागि, ठ्याक्कै 10 वर्ष त होइन नि, तर हामी 10 वर्षमा त नजिक नजिकै छौँ नि। त्यसकारण हाम्रो संस्था 10औं वर्षमा 10औं साधारण सभा गर्दै गर्ने क्रममा चौथो अधिवेशन गरेर नयाँ कार्यसमिति चयन गर्ने क्रममा मलाई खुसी लाग्छ, गर्व लाग्छ। सबैभन्दा बढी, सबैभन्दा खुसी म नै हुन्छु, किनकि यो संस्थाको संस्थापक अध्यक्ष म हुँ। यो संस्थाले जन्माउने मेरो नेतृत्वमा हामी 7 जना थियौँ। हामी 7 जनामा 50-60 जनाको भेलाबाट 7 जना कार्यसमिति संस्थापक अध्यक्षदेखि लिएर संस्थापक सदस्यसम्म हामी आज संस्थापक सदस्य पनि सायद अध्यक्ष दोहोऱ्याउनुहुन्छ या उहाँले बिदा लिनुहुन्छ, खुसीको कुरा। त्यो बेला 10 वर्ष अगाडिको संस्थापक सदस्य हाम्रो आरम्भजी आजको कार्यक्रमबाट फेरि अर्को कार्यक्रममा आउनुहुन्छ या बिदाई गर्नुहुन्छ, त्यो अहिले एकछिनपछि थाहा नै हुन्छ। अब धेरै बोलिरहनु त मलाई त्यति उ लाग्दैन। अब किनभने मेन्दोमायाको उत्पत्ति, मेन्दोमायाको विकासक्रम हेर्ने हो भने मेन्दोमायाको उत्पत्ति त लिखित रूपमा इतिहास छैन, एउटा मौखिक इतिहास। यो त उत्पत्ति गर्ने त हाम्रो पुर्खा हो। हाम्रो पुर्खाले गाउँ बेसी मेलापात, बिहे छेवर, गाउँ बेसी जात्रा मात्रामा गाउँदै आएको मौलिक भाका हो। विशेष गरी पश्चिमेली तामाङ समुदाय नुवाकोट र रसुवा धादिङमा प्रचलित भाका हो यो। पछिल्लो समय यो भाका मात्र नभइकन तामाङ समुदायको एउटा परिचय, एउटा पहिचान र संस्कृति बन्न पुगेको छ। हामी पूर्वमा रहे पनि, पश्चिममा रहे पनि, मेन्दोमा भए पनि, सेलो भए पनि आखिर सबै तामाङ गीत नै हुन्, तामाङ संस्कृति नै हुन्। हामी पूर्वमा भए नि, पश्चिममा जन्मे पनि, जहाँ रहे पनि हामी सबै तामाङ नै हौँ।
हामीले तामाङ हुनुमा गर्व गर्नुपर्छ। तामाङ भएर मेन्दोमाया र सेलोमा पूर्वेली र पश्चिमेलीमा विभाजित भएर होइन, एकताको रूपमा एकले अर्कालाई सम्मान गर्दै हातेमालो गर्दै कसरी चाहिँ हामी तामाङ संस्कार संस्कृतिलाई बचाउन सकिन्छ, कसरी चाहिँ हाम्रो पहिचानलाई अगाडि बढाउन सकिन्छ भन्ने एकबद्ध हुनको लागि म आग्रह गर्न चाहन्छु। अब मेन्दोमाया गीत सङ्गीतमा मैले औपचारिक रूपमा हाम्रो मेन्दोमाया समाजले जब म दुईटा एल्बम निकालेको थिएँ, एउटा एल्बम निकाल्ने बेला त म गाउँतिर सायद गोठालो थियो होला, सायद स्कुलमा पढिरहेको थियो होला, मैले गीत चाहिँ सुनेको थिएँ। र सेकेन्ड एल्बम गर्ने बेलामा मैले नि गाउने मौका पाएँ। र संस्थाले यो सुरुवात जुन गर्नुभयो त्यसको लागि संस्था र संस्थामा आबद्ध सबै अग्रज दाजुहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजको जुन माहौल छ, जुन यो परिस्थिति छ, मेन्दोमायाको जुन हाइट छ, मेन्दोमायाको जुन बजार छ, मेन्दोमायाको जुन इज्जत छ, त्यो चाहिँ मैले देखेको सपना थियो। किन भन्दाखेरि सङ्घ संस्थाले चन्दा उठाएर कतिवटा एल्बम निकाल्ने, कतिजनाले अवसर पाउने, कतिजना गायक गायिका निस्किने। मेरो सोच के भयो भन्दाखेरि मेन्दोमाया गीत सङ्गीतलाई संस्थाको मात्र अपेक्षा नगर्ने, व्यक्तिले मैले सक्छु, मैले तपाईँले सक्नुहुन्छ, तपाईँले हामीले आफ्नै खल्तीबाट भए पनि लगानी गरेर गीत सङ्गीतमा आफ्नो योगदान दिनुपर्छ भन्ने सोचले 65 सालमा मैले साईकल कोरो र गीती एल्बम निकालेँ। त्यसपछि 6-7 वर्षको अन्तराल म एक्लै भएँ, तर त्यसपछिको माहौल आजको यो जुन माहौल क्रिएट गर्नको लागि योसम्म आइपुग्नुको लागि टेवा पुग्यो। र यो भन्दै गर्ने क्रममा मैले यो संस्थाको लिडिङ गर्ने बेलामा मैले पहिला पनि भनेको थिएँ, म अहिले पनि भन्छु, संस्थाका त्रुटिहरू, प्रक्रियाका त्रुटिहरू मबाट भयो होला। म पहिलोचोटि अध्यक्ष, त्यही पनि म कुनै पनि सङ्घ संस्थाको सदस्य, सचिव, उपाध्यक्ष जस्तो नबसिकन एकैपटक अध्यक्ष भएको हुनाले मैले कति कुराहरू गल्ती गरेँ होला। म बार बार भन्न चाहन्छु, बार बार स्वीकार्न चाहन्छु, मैले गरेको गल्ती कमी कमजोरीहरू तपाईँहरूले माफी गरिदिनु हुनेछ भन्ने आशा पनि गर्छु। र।